नमस्कार हजुर।
नमस्कार।
यहाँ चाहिँ राजेश कुमार ठाकुर होइन हजुर?
हजुर, नमस्ते।
नमस्ते। हामी अहिले आर्मीले चाहिँ अहिले 17औँ अन्तर्विद्यालय क्रिकेट प्रतियोगिता आयोजना गर्दैछ होइन। एकछिनपछि गेम हुनेवाला छ होइन। सर, अम्पायरिङ गर्नुभयो कति भयो सर?
14, 16 वर्ष, 26, 16 वर्ष भयो।
16 वर्ष। 16 वर्ष भइसक्यो है?
16 वर्ष भइसक्यो।
भइसक्यो। राष्ट्रिय अन्तर्राष्ट्रियमा यहाँले अम्पायरिङ गर्नुभएको छ।
हजुर।
नेपालमा अहिले आर्मीले लगातार विगत 17 वर्षदेखि अन्तर्विद्यालय क्रिकेट कप आयोजना गर्दैछ र यसमा गेटवे एकाडेमी पनि सहभागी भएको छ। गेटवे एकाडेमी आर्मी सहित 16वटा टिमको सहभागिता छ होइन। कस्तो हुँदैछ यो कप?
कप राम्रै हुन्छ। एउटा हामी जेन्युन बच्चाहरूलाई चाहिँ कसरी अगाडि बढाउने, उनीहरूलाई प्लेटफर्म दिन कसरी गर्ने, ती कुराको लागि हामी यो राखेका हौँ।
हजुर।
जसकारण एउटा के कि प्रधान सेनापति कप भइसकेपछि यो सकभर हट्दैन र यो भइरहेको छ।
हजुर।
यो निरन्तरता भइराख्यो भने यो नयाँ जेनेरेसनहरूलाई जो एक्चुअल बच्चाहरूको एज छ, त्यो एजमा खेल्न पाएको चाहिँ त्यो राम्रो हो।
हजुर। यो कप खेलेर कतिजना बच्चाहरू तपाईँले राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडी भएको देख्न पाउनु भएको छ? हामीले कति पाएका छौँ?
यसमा यसपछि धेरै बच्चाहरू छन्, जसरी पृथ्वी बास्कोटा भयो।
हजुर।
सबभन्दा पहिलो यसको भनौँ प्रधान सेनापति कपको पहिलो प्रोडक्टमा पहिलो म्याचको पहिलो उसले सेन्चुरी हानेको र ऊ इन्टरनेसनलसम्म खेलिसक्यो हो।
प्रोडक्ट भनौँ न। खेलिसक्यो हो होइन?
अनि त्यसपछि तपाईँको अझ चार पाँचजना बच्चा छन् जुन खेलेका छन्, खेलिरहेछन्, इन्भल्भ भइरहेको।
हजुर। खेलिरहेछन् होइन सर? मैले एउटा सर चाहिँ अब क्रिकेटमा भिज्नु भएको धेरै भयो होइन। अहिले T20 international पनि चलिरहेको छ, नेपालले पनि सौभाग्यवश अन्तर्राष्ट्रिय खेल खेलेको छ र भोलि इटलीसँग गेम हुँदैछ। आज फेब्रुअरी 11 हो, 2026मा छौँ हामी होइन। र अस्तिको जुन खेल भएको थियो इङ्ल्यान्डसँगको, त्यो खेलको सरको समीक्षा कस्तो रह्यो?
हुन त होइन, धेरै राम्रो खेल्यो हाम्रो। एउटा भनौँ नि, इङ्ल्यान्ड भनेको जो क्रिकेटको जन्मदाता हो भनौँ।
हजुर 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 हो।
होइन, हामीले उसलाई टक्कर दिन सक्नु र 4 रनले हार्नु अलिकति हाम्रो एक्सपिरियन्सको कमी भनौँ, नत्र भने हामी जितिसकेका म्याच हो।
कमी रह्यो, कमी भयो हो।
त्यो लास्ट ओभरमा अलिकति जुन हुनुपर्ने हो, जुन कुन शैली हामीले निकाल्नुपर्ने हो, त्यो एक्सपिरियन्सको कमीले गर्दाखेरि मात्रै हार्यो हो, अरू केही पनि होइन।
हजुर। योभन्दा विगतको वर्षमा नि हाम्रो चाहिँ साउथ अफ्रिकासँग चाहिँ 1 रनले हारेको थियो, त्यस्तै एकदमै सनसनीपूर्ण हार थियो।
साउथ अफ्रिकामा सनसनीपूर्ण थियो।
र यो नजिक नजिक जितको नजिक पुगेर गरेको हार, भएको हार, पाएको हार र होइन अलिकति ठुलो फरकले पाएको हारमा त केही न केही फरक छ। के भिन्नता रहन्छ दुईवटा हारबिच?
यो दुईवटा हारबिच एउटा कस्तो हुन्छ भने तपाईँको नजिकमा जाँदाखेरि एसोसिएटले त्यतिसम्म टक्कर दिनु भनेको उनीहरूलाई यो पनि झकझकाउनु हो कि हो यिनीहरूले एक्सपोजर नपाओ हो।
नपाओ होइन,
जस्तै हामीहरूले सानोहरूमा जसरी यसपालि वेस्ट इन्डिजसँग खेल्यौँ, वेस्ट इन्डिजलाई हरायौँ, त्यस्तै खेल्न पायो भने उनीहरूलाई पनि हराउन सक्छ भन्ने क्यापेसिटी हामीसम्ममा भइसकेको छ।
हरायो। हजुर हजुर
तर त्यही हो कि म्याचको एक्सपोजर पाउनु अझ कहिलेसम्म यो पाउन, अब पारस खड्काले केही गर्नु होला यसमा।
हजुर।
प्लस हाम्रो भनौँ एसटे उसले पनि दक्षिण अफ्रिकाको बलरले पनि यसपालि ल उनीहरूको पेस बलरमा अहिले के कमजोरी छ त्यो त्यसको लागि म सपोर्ट गर्न सक्छु भन्ने कुरो पनि भन्नुभएको छ। सायद त्यसमा केही अपोज होला र त्यो हामी अग्रिममा केही हामी ठुल्ठुलाहरूलाई हराएर हामी जित्न पनि सक्छौँ भन्ने कुरो हामी देखाउन
सरको भनाइ चाहिँ इन्टरनेसनल एक्सपोजर अझै बढी पाउने सम्भावना रहन्छ भन्ने कुरा रह्यो।
रहन्छ। हजुर,
हजुर। अब भोलिको नेपालको यो क्रिकेटको सम्भावना कस्तो छ? इटलीसँग यहाँको चाहिँ प्रेडिक्सन नै त अब भनौँ के छ यहाँको सम्भावना? इटली कस्तो टिम छ?
अब जित्न सक्छ, किनकि इटलीहरूसँग पनि हुन त इटलीको पनि राम्रो टिम छ, आयरल्यान्डहरूलाई पनि हराएको छ, तर हामी पनि राम्रो टक्कर दिन सक्छौँ र हामी जित्छौँ पनि जस्तो मलाई लाग्छ।
हजुर
अब
हजुर। अर्को प्रश्न सर मैले हजुरको, अहिले क्रिकेट चाहिँ अन्तर्राष्ट्रियमा पनि अब धेरै देशहरूले युरोपियनदेखि लिएर अमेरिकनदेखि लिएर अफ्रिकन एसियनदेखि लिएर अझै निकै राम्रो पिकअप लिइरहेछ वर्ल्ड वाइड। अब नेपालमा पनि केटाकेटीहरू क्रिकेट खेल्ने भन्ने उ छ र केही बच्चाहरूको मैले के पाएँ भन्दाखेरि ट्रेनिङ लिनुको लागि 1 वर्ष 6 महिना बिदा लिएर इन्डिया गएर ट्रेनिङ लिएर फर्केर आएको केटाकेटीहरू चाहिँ मेरो सम्पर्कमा हुनुहुन्छ केही। के नेपालमा ट्रेनिङ सेन्टरहरू अलि राम्रो नभएको हो कि अथवा इन्डिया नै जानुपर्ने बाध्यता के रहेछ?
होइन, हाम्रो बाध्यता के छ भने सबभन्दा पहिला हामी अन्डर 16मा जुन T20को जुन हावा छ यो पहिला हट्नुपर्छ, किनकि हामीले जब क्रिकेट पिचमा उभ्न सक्ने क्यापेसिटी हुँदैन, 20 ओभरसम्म हामी टिक्दैनौँ, हामी उभ्दैनौँ, के त्यसको क्लास के हो, त्यो कसरी हामी खेल्ने हो, त्यो जबसम्म बेस बन्दैन तबसम्म हामी सोझै T20को हावा लगाएर त्यो बच्चाहरूलाई हामी बिगारिरहेछौँ।
हजुर हजुर
र त्यसकारण जुन उता जान्छन्, इन्डिया जान्छन्, त्यो इन्डिया जानुको अर्थ कि त्यहाँ भनेको क्रिकेटको भनौँ न 5 वर्षदेखि 6 वर्षदेखि नै उनीहरू खेलिरहेको हुन्छ।
हजुर
र अब हाम्रोमा पनि आइसक्यो हो, नआएको होइन।
हजुर,
हामीहरू पनि अब भर्खरै हेरिसकेका छौँ। यसमा पनि 3-4 जना बच्चाहरू मैले भर्खरै हिजो पनि खेलाएँ, लगभग 6-7 वर्षको बच्चा थियो, राम्रो बलिङ गरिरहेको थियो, पेस बल।
राम्रो खेलेका छन्। 6-7 वर्षको
6-7 वर्षको, त्यो दुई क्लासमा कि 3 क्लासमा थियो।
पढ्ने बच्चा, आहा,
अब त्यो भएपछि अलिकति त्यस्तो बच्चाहरूले पनि गर्न सक्यो भने उसमा जब क्रेज आयो भने हाम्रो पक्कै क्रिकेटको विकास हुन्छ। र हामी सकभर अब अन्डर 12 र भनौँ न 14लाई सकभर हामी T20मा नराखेर वान डे, बरु 25 ओभरको होस्, वान डे फर्मेटमा खेलाउँ र उसलाई टिक्न, पिचमा कसरी टिक्ने, कसरी बललाई डिफेन्स गर्न सक्ने विकास गर्नु पर्यो।
टिक्ने भन्ने टिक्ने क्षमताको चाहिँ विकास हुन्छ। अच्छा, हामी अहिले सैनिक आवासीय माध्यमिक विद्यालयभित्र छौँ, सल्लाहगारीमा छौँ र आज माघको 28 गते 2082 सालमा छौँ।
अनि बल्ल हाम्रो
हामीसँग सर हुनुहुन्छ, क्रिकेटको, नेपालको क्रिकेटको इतिहासमा उहाँले निकै ठुलो योगदान दिनुभएको छ, राजेश कुमार सर हुनुहुन्छ अहिले मसँग। र यो अहिले जुन सैनिक कप वर्षेनी यहाँले आयोजना गर्नुहुन्छ, यसमा उहाँले अम्पायरिङ एकदमै स्पष्ट र निकै चुस्तताका साथ उहाँले निष्पक्ष अम्पायरिङ गर्दै आउनुभएको छ। यो सराहनीय छ यो कुराहरू। र अब मैले एउटा सानो कुरा राखेँ, अब नेपालमा एउटा जन्मिँदै गरेको बच्चाले भोलि क्रिकेट हेर्ने कि खेलकुदमा फुटबल हेर्ने?
हुन त म कुनै गेमलाई खराब मान्दिनँ।
हजुर,
एउटा सब जुन उसको प्यासन के हो होइन, सम्भावनामा अब क्रिकेटमा पनि अब भोकै मर्न सक्ने अवस्था छैन, अब कमाएर खान सक्छ।
म सम्भावनाको आधारले भनेको जुन चाहिँ कमाएर खान सक्छ क्रिकेटमा, फुटबलमा पनि छ त्यो सबै।
अच्छा, अब फुटबलको म त्यति ज्ञाता भइनँ, किनकि फुटबलमा म आफू त्यति भनौँ न त्यसको नलेज त्यति छैन कि त्यसमा कस्तो पाइरहेछ कस्तो के छ।
हजुर हजुर हजुर,
तर पनि क्रिकेटमा अब चाहिँ धेरै ठुलो प्लेटफर्म अब धेरै ठुलो आइसक्यो।
सम्भावना छ त्यसमा। मैले एउटा अर्को अलिक फरक प्रसङ्गमा एउटा कुरा गर्न चाहेँ। खेलकुद भन्ने कुरा त स्वास्थ्यको लागि गरिने हो।
हजुर।
अहिले चाहिँ त्यो चाहिँ पेसासँग चाहिँ सम्बन्धित गर्दाखेरि खेलकुदको वास्तविक मर्मलाई चाहिँ अलिकति धकेलिएको हो कि यो छायात्र पारिएको हो कि कहिलेकाहीँ त्यो फिल हुन्छ, यहाँलाई कस्तो लाग्छ त्यो कुरा?
होइन, एउटा सबभन्दा कुरो के हो भने मानव जाति जब भइसकेपछि पेट सबभन्दा जरुरी हो,
पेट बोकेरै हिँड्छ पेट मान्छे।
त्यो बोकेर हिँड्छौँ। त्यसकारण हो फिजिकली हामी गेम खेल्छौँ, फिजिकली हामी स्ट्रङ हुन्छौँ, तर जब हामीसँग पैसा भएन, जब हाम्रो भनौँ न भविष्यको धरोहर के हो त, हामी कहाँसम्म जाने त?
हजुर हजुर हजुर,
जब हामी क्रिकेट खेलिरहेछौँ र घरमा बच्चाहरू रोइरहेछ भने त त्यसले त हामीलाई कन्फिडेन्स दिँदैन कि म राम्रो खेलौँ भनेर।
भनेपछि सँगसँगै जानुपर्ने आवश्यकता छ।
त्यसकारण सँगसँगै जानुपर्ने हो। त्यसको लागि पनि अर्थ भनेको धेरै ठुलै हो, त्यो नभइकन हामी सन्तुष्टि पनि हुँदैनौँ र हामीलाई टेन्सन पनि भइरहेको हुन्छ। त्यसकारण सबैको व्यर्थ हुन्छ।
अर्थ भएन भने सबै कुरा व्यर्थ हुन्छ। यहाँ अर्थ भनेको चाहिँ यहाँ अर्थ अनर्थ नलागोस्, अर्थ भनेको चाहिँ हामी आर्थिक कुरा, पैसाको कुरा गर्दैछौँ हामी, होइन?
पैसाको लागि ल्याओ।
ल सर, यहाँले समय दिनुभयो होइन। यो 17औँ जुन चाहिँ अन्तर्विद्यालय रनिङ सिल्ड प्रतियोगिता T20 cricket जुन आयोजना गर्नुभएको छ यहाँले, एकदम सफलतापूर्वक सम्पन्न होस् र यहाँबाट अझै सशक्त रूपमा राष्ट्रिय रूपमा अन्डर 14, अन्डर 15, अन्डर 16 का खेलाडीहरू उत्पादन गर्ने एउटा अवसर मिलोस्, सहीले यो बाटो पाउन्। शुभकामना छ सर।
धन्यवाद।